प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीहरूले भेटवार्ता गरेका छन्। आज दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीहरूले भेट गरेका हुन्। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त डाक्टर जानकी कुमारी तुलाधर, सगुन शमशेर जवराले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबारे छलफल गरेका हुन्। छलफलमा निर्वाचन आयोगको तयारी, राजनीतिक दलहरूसँगको छलफल, राजनीतिक दल दर्ता, मतदाता नामावली दर्ता लगायतका विषयहरूमा प्रधानमन्त्री कार्कीले चासो राखेका थिए। यसअघि पनि मतदाता नामावली सङ्कलनमा समस्या आइरहेको गुनासो आएसँगै प्रधानमन्त्री कार्कीले एक भिडियो सन्देश जारी गर्दै मतदाता नामावली सङ्कलन सहज बनाउन निर्देशन दिएको थिइन्। आगामी निर्वाचनका लागि मतदाता नामावलीमा नाम सङ्कलन गर्न अब 4 दिन बाँकी रहेको छ। निर्वाचनबारे राजनीतिक दलहरू सशङ्कित भइरहेको बेलामा आयोगसँग प्रधानमन्त्रीले गरेको भेटलाई महत्त्वका साथ हेरिएको छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य निर्वाचन तोकिएको समयमै सम्पन्न गर्न सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। आज सिंहदरबारमा निर्वाचन आयोगका पदाधिकारीहरूसँगको भेटमा उनले यस्तो विश्वास गरेकै हुन्। उनले छलफलमा प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले मतदाता नामावलीमा आजसम्मको प्रगति र गर्नुपर्ने कामहरूका विषयमा सघन छलफल भएको पनि जानकारी दिएका छन्। साथै आयोगले निर्वाचनका लागि हालसम्म गरेका कामहरूबारे प्रधानमन्त्री कार्कीलाई जानकारी गराएको छ। अन्तरिम सरकारले आगामी फागुन 21मा प्रतिनिधि सभा सदस्य र माघ 11मा राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति तय गरेको छ। अब क्रममा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको यो भनाई।
प्रधानमन्त्रीज्यू र निर्वाचन आयोगका पदाधिकारीज्यूहरूको बिचमा यो आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा खास गरी पछिल्लोचोटिको मतदाता नामावलीमा नाम दर्ताको हालसम्मको प्रगति र यसलाई चाहिँ सफल बनाउनलाई गर्नुपर्ने कामहरू लगायतका विषयमा सघन छलफल भएको छ। यो विषयमा आयोगले हालसम्म सम्पादन गरेका कामको बारेमा सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छ भने सामान्य प्रधानमन्त्रीज्यूले पनि तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नको लागि सबैको सहयोग प्राप्त हुने कुरा राख्दै आजको छलफल एउटा महत्त्वपूर्ण छलफलको रूपमा सकिएको छ।